आउँदो फागुन 21 गतेको निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 5 मा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारी दर्ताका लागि उर्लेको जनसागर र झापाका स्थानीय बासिन्दाहरू भनिन्छ
राम, के हो यार यस्तो मान्छे त यार। बाफ रे बाफ रे बाफ। यो दमकै हो त,
क्षेत्र नम्बर 5 कै बढी छैन यो
इतिहासमै पहिलो पटक यति धेरै मानिसहरू जम्मा भएका छन्।
दमकै हो त यो।
के बालेन शाहले निर्वाचन जित्दै हो कि केपी शर्मा ओलीको राजनीति साँच्चै सकिएको?
बाफ रे बाफ रे बाफ।
यो प्रश्न अब गम्भीर र कसिलो बन्दै गइरहेको छ। हुन त आज नेकपा एमाले जो केपी शर्मा ओलीका समर्थक र बालेन्द्र शाहका समर्थक बीच झडप समेत भएको छ, केही घाइते भएका छन्। तर बालेन्द्र शाहलाई टुरिस्ट उम्मेद्वार हो, तेरा खोजिदिन्छु भनेका ओलीलाई पनि यो थप चुनौती रूपमा देखा परेको छ।
यो त मनोनयन दर्ता गराउने मान्छे यार यो त यार।
फागुन 21 को निर्वाचन निश्चय पनि अब एकदमै कौतूहलताको विषय बन्न पुगेको छ। बालेन्द्र शाहको विजय प्राप्त हुने हो कि भन्ने आशंकाले झापा यतिखेर तातेको छ। देशको ध्यान यतिखेर झापा निर्वाचन क्षेत्र नम्बर 5 मा मोडिएको छ।
ओली सक्यो, ओली सक्यो यार दमक त। बाफ रे बाफ रे बाफ रे। ओले बालेन दाइ, बाफ रे बाफ रे बाफ रे बाफ।
बालेन ह्याप्पी।
दमकले आजसम्म यत्रो मान्छे त यो ठाउँमा त हामीले माओवादीको प्रोग्राम पनि हेऱ्यौँ, एमालेको प्रोग्राम पनि हेऱ्यौँ, काङ्ग्रेसको पनि हेऱ्यौँ, तर यत्रो मान्छे त आजसम्म यो पनि मनोनयन दर्ता गर्ने दिन मात्रै त हेर्नुहुन्छ।
हुनुहुन्छ बालेन शाह। जोसुकैले कार्यक्रम गरौँ, फङ्सन गरौँ, फ्री टिकट बाँडौँ, मासु भात बाँडौँ।
राम, के हो यार यस्तो मान्छे त यार।
ल ल ल, अरू घरमा बस्ने अलिअलि थपियो भने पुग्यो।
बाफ रे बाफ रे बाफ रे। पुग्यो। यो दमकै हो त,
यो क्षेत्र नम्बर 5 कै बढी छैन यो हजुर, यहाँ चाहिँ
दमकै हो त यो। बाफ रे बाफ रे बाफ रे।
यो मान्छे त
यो त मनोनयन दर्ता गराउने मान्छे यार यो त यार।
ह्याप्पी।
हामीले माओवादीको प्रोग्राम पनि हेऱ्यौँ, एमालेको प्रोग्राम पनि हेऱ्यौँ, कांग्रेसको पनि हेऱ्यौँ, तर यत्रो मान्छे त आजसम्म यो पनि मनोनयन दर्ता गर्ने दिन मात्रै हो।